भएको के छ दाइ भन्दाखेरि जस्तो दिवालमा लेख्ने कुरा छ, मान्छेले लेखा जसरी प्रष्ट अक्षर बुझिने गरी दिवालमा लेखा छ। अर्को कुरा तपाईँकै मोबाइल थ्रुबाट म्यासेज गएको छ, त्यो पनि अपशब्द प्रयोग गरेर म्यासेज गएको छ। यो हुनुले त अलिकति शङ्काको घेरामा तपाईँ तानिनुहुन्छ कि भन्ने छ, यसलाई प्रश्न पार्नु पर्यो कि कसकोमा गएको छ?
गएको भनेको मेरो चाहिँ छोरा सुरेश पुनको अनि छोरी चाहिँ ममता पुनकोमा, दुईटामा चाहिँ अशब्द गएको छ, नराम्रो शब्द गएको छ है।
अहिले पछिल्लो चरणमा जुन मोबाइलबाट तपाईँको मोबाइलबाट जुन म्यासेज गयो भन्ने कुरा छ नि, यो कतिको यथार्थ र सत्य हो?
यो अब मेरो मोबाइलमा मेसेज चाहिँ गएको छ, मेरो छोरीलाई र छोरालाई गएको छ, दुईजना अरू साथीलाई नै गएको छ, उहाँलाई मात्रै दुईजना अरू साथीलाई गएको छ मेसेज त। यसको अब भोलि चाहिँ मोबाइल चाहिँ चेकिङ हुन्छ, अब कसरी ह्याक गरी चलाएको पो छ कि होइन, त्यसमा चाहिँ हामी स्पष्ट हुनु पऱ्यो। अब उनले अहिले सोचेर कि अहिले ठिकै छ, हामीलाई रिसिभको कारणले नै, जेठी श्रीमती रिसिभको कारणले नै अब चाहिँ बुवाले र मलाई पठाउनु भयो होला भन्ने उहाँको मनमा, बच्चा बच्चीको मनमा सोच भएको होला, त्यो एकदम गलत नै हो है। ठिक छ, उहाँलाई त मैले रिसिभले पठायो, ठिक छ, एबिसी कसैले पठायो, मैले नपठाएँ, एबिसी अथवा उहाँको भनाइ के छ भने कसै कतै कतै उसको बच्चीले पठायो कि भन्ने उहाँहरूमा जिज्ञासा छ क्या है।
इङ्कित गरेर छोरी अथवा छोराको मात्रै मोबाइलमा म्यासेज जानु एउटा रहस्यमय भयो भन्ने छ के?
होइन, उहाँको बच्चा बच्चीको मात्रै होइन, अरू पनि गएको छ त मेसेज, मैले उहाँलाई हालिदिएको, वडा अध्यक्षले उहाँको वडा अध्यक्षलाई हालिदिएको छु मैले।
सिमरीको अनौठो घर भन्न बित्तिकै यो घरलाई नचिन्ने कोही पनि छैन। यो घरमा रहेका लत्ता कपडादेखि लिएर अन्नपात सबै जलेर नष्ट हुँदै गरेका दृश्यहरू यहाँले पहिला पनि सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ। हामीलाई बारम्बार आम यो सामाजिक सञ्जाल हेर्ने व्यक्तित्वहरूले तपाईँहरूले एकपक्षीय मात्रै समाचार किन सम्प्रेषण गर्नुभयो भनेर गुनासो गरिसके पश्चात अन्ततः हामी सुर्खेत गुर्बाकोट नगरपालिका वार्ड नम्बर 4 स्थित बागखोरमा गएर पनि पृथ्वी बहादुर पुनको जेठी श्रीमतीसँग प्रत्यक्ष रूपमा हामीले संवाद गरेका छौँ। आज जसरी चाहिँ आज विशेष गरी त हामीले पृथ्वी बहादुर पुनको मोबाइलबाट उहाँको जेठी श्रीमतीबाटै हुर्किएका सन्तान छोरा र छोरीको मोबाइलमा कसरी म्यासेज पुग्यो, त्यो पनि अपशब्द प्रयोग गरेको म्यासेज कसरी पुग्यो, यो विषयमा माता साक्षात यहीँ हुनुहुन्छ हामीसँग र त्यसको साथसाथै पृथ्वी बहादुर पुन पनि हामीसँगै हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी यो कुरा तपाईँले प्रश्न पार्नुहोस् कि अहिले पछिल्लो चरणमा जुन मोबाइलबाट तपाईँको मोबाइलबाट जुन म्यासेज गयो भन्ने कुरा छ नि, यो कतिको यथार्थ र सत्य हो?
यो अब मेरो मोबाइलमा मेसेज चाहिँ गएको छ, मेरो छोरीलाई र छोरालाई गएको छ, दुईजना अरू साथीलाई नै गएको छ, उहाँलाई मात्रै दुईजना अरू साथीलाई गएको छ मेसेज त। यसको अब भोलि चाहिँ मोबाइल चाहिँ चेकिङ हुन्छ, अब कसरी ह्याक गरी चलाएको पो छ कि होइन, त्यसमा चाहिँ हामी स्पष्ट हुनु पऱ्यो। अब उनले अहिले सोचेर कि अहिले ठिकै छ, हामीलाई रिसिभको कारणले नै, जेठी श्रीमती रिसिभको कारणले नै अब चाहिँ बुवाले र मलाई पठाउनु भयो होला भन्ने उहाँको मनमा, बच्चा बच्चीको मनमा सोच भएको होला, त्यो एकदम गलत नै हो है। ठिक छ, उहाँलाई त मैले रिसिभले पठायो, ठिक छ, एबिसी कसैले पठायो, मैले नपठाएँ, एबिसी अथवा उहाँको भनाइ के छ भने कसै कतै कतै उसको बच्चीले पठायो कि भन्ने उहाँहरूमा जिज्ञासा छ क्या है। ठिक छ, जिज्ञासा अब अरू साथीलाई कसले पठायो त, त्यो भोलि मोबाइल चेकिङ हुँदैन, त्यो भोलि यदि मोबाइल चेकिङ भएर मेरो मोबाइलबाट चाहिँ यदि मेसेज नै गएको छ भने त्यो भएको छैन।
अब यहाँनिर के छ भन्दाखेरि हामीले टिप्पणी गर्ने कुरा पछिल्लो चरणको नयाँ अपडेट आएन भन्ने छ धेरैको गुनासो। इङ्कित गरेर छोरी अथवा छोराको मात्रै मोबाइलमा म्यासेज जानु एउटा रहस्यमय भयो भन्ने छ के?
होइन, उहाँको बच्चा बच्चीको मात्रै होइन, अरू पनि गएको छ त मेसेज, मैले उहाँलाई हालिदिएको, वडा अध्यक्षले उहाँको वडा अध्यक्षलाई हालिदिएको छु मैले, अरू साथीलाई मैले जेठानजीलाई मैले हालिदिएको, लालबाबुलाई मैले हालिदिएको छु। उहाँले एउटा कुरा के भन्नुभएको छ भने कुनै त्यो आगो लगाउने व्यक्ति कुनै मान्छे नै लगाएको भन्ने उहाँले किटानी जारी गर्नुभएको छ। आज सातौँ दिन भयो, तपाईँ सिसी क्यामेरा भोलिबाट चाहिँ सिसी क्यामेरा निकास्ने कार्यक्रम हुन्छ है। अब के छ भने उहाँले भन्नु चाहिँ मान्छे नै लागेको भन्ने कुरा बस्छ, त्यो त सत्य त भोलि उहाँ पनि आउनु पर्यो है। अहिले मान्छे त्यत्तिकै आरोप लाग्ने कुरा
यो अचम्म भएको के छ दाइ भन्दाखेरि जस्तो दिवालमा लेख्ने कुरा छ, मान्छेले लेखा जसरी प्रष्ट अक्षर बुझिने गरी दिवालमा लेखा छ। अर्को कुरा तपाईँकै मोबाइल थ्रुबाट म्यासेज गएको छ, त्यो पनि अपशब्द प्रयोग गरेर म्यासेज गएको छ। यो हुनुले त अलिकति शङ्काको घेरामा तपाईँ तानिनुहुन्छ कि भन्ने छ, यसलाई प्रश्न पार्नु पर्यो कि कसकोमा गएको छ?
गएको भनेको मेरो चाहिँ छोरा सुरेश पुनकोमा अनि छोरी चाहिँ ममता पुनकोमा, दुईटामा चाहिँ अशब्द गएको छ, नराम्रो शब्द गएको छ है। के के चाहिँ मम्मीलाई चाहिँ यस्तो शब्द भनेर चाहिँ गएको छ। बाँकी चाहिँ अरू शेखर छेत्री भन्ने मेरो साथी एकदम नजिकको साथी हो, उहाँलाई पनि गएको छ। अर्को एकजना अब त्यो यो सिसी क्यामेरा हालेपछि एउटा नराम्रो शब्द अर्को एकजना साथीलाई पनि गएको छ, उहाँलाई चाहिँ मैले चिन्न सक्दैन। चारजना गएको छ। अब यसको चाहिँ सत्य त पछि खुलिहाल्छ नि त।
तपाईँको मोबाइल तपाईँ बाहेक अरू अन्य कोही व्यक्तिले प्रयोग गर्छ कि तपाईँले मात्र गर्नुहुन्छ?
अब त्यो मोबाइल चेकिङ हुन्छ, मोबाइल चेक गरेर थाहा हुन्छ कसले चलाएको छ के छ मोबाइल।
तपाईँको जस्तो आइडीहरू अन्य मोबाइलमा पनि लगइन छ कि?
त्यही त अब चेकिङ हुँदैछ, मोबाइल चेक गरौँ नि त। मैले भनिरहेको छु उहाँलाई ठिक छ, उहाँले ताकेता मलाई लाउनु भयो थियो, उहाँको फोन पनि आइरहेको थियो है, गुरुबाको बेला मलाई ताकेता फोन आयो, ठिक छ। पृथ्वी फोनले कुनै मान्छे मारेको थिएन, मेरो घरको तनाव छ, दिनौँ महिनौ दिन चाहिँ आगो लागिरहेको छ घरमा, मलाई तनाव यता यता तनाव भइरहेको छ। पछि मैले उहाँलाई के भन्नु, ठिक छ म आउँछु, म पूर्णिमा आउँछु, के छ त्यो चाहिँ सरसल्लाह गरौँला, हाम्रो घरेलु कुरा हो। जेठी श्रीमती मेरै श्रीमती हो, कान्छी धनमाया पनि मेरै श्रीमती हो, मोती पनि मेरै श्रीमती हो है। कहिले ठिक छ, कहिले अर्को मैले उहाँलाई गाली पनि गर्छु, जेठीलाई पनि मैले गाली गर्न सक्छु, कान्छीलाई पनि गाली, त्यसमा ठुलो आपतजनक केही पनि छैन। तर यसमा कसैले अचार मचाएर मचाउने चिज चाहिँ साथीभाइ नगरिदिनु होला म भन्छु।
अहिले जसरी चाहिँ तपाईँको मोबाइलबाट म्यासेज गइसके पश्चात त बोक्सीको छोरा अथवा चाहिँ त्यस्ता शब्दहरू जुन चाहिँ राज्यले प्रतिबन्ध लगाएका शब्दहरू प्रयोग भएर म्यासेज गइसके पश्चात उहाँहरू चाहिँ सशङ्कित हुनुभएको छ के, जेठी श्रीमती सशङ्कित हुनुभएको छ, म चाहिँ मर्नु न बाँच्नु भयो मलाई भनेर भन्नुभएको छ।
अब त्यो चाहिँ अब हामीले चाहिँ पठाएको नै होइन है, अब हामीले पठाएको नै होइन, त्यो कहीँबाट कसले पठायो त्यो चाहिँ अब छानबिन नै होला। अब म त्यसलाई मैले नै पठाएको भन्नु म टिकिङ गर्न सक्दिनँ मैले है। अब चाहिँ भोलि चाहिँ कसैले मेरो आइडी चलाएर चाहिँ कसैले ह्याकर गरेर पठाएको छ कि, विवाद घरमा झगडा पार्नलाई कसै विवाद गर्नको लागि कसैले गरेको छ कि, त्यो पछि नै थाहा हुन्छ, चेकिङ गर्ने थाहा हुन्छ। यसको समस्या समाधान म चाहिँ आफै घरमा गएर के छ कसो हाम्रो सबै चेकिङ चाहिँ हुन्छ, कुराकानी हुन्छ, सब के छ छलफल हाम्रो मिटिङ हुन्छ यसमा।
मान्छेले लेखेको जस्तै गरेर टाइपिङ गरेर अपशब्दहरू प्रयोग गरेर पठाइएको छ कि के भन्नुहुन्छ?
त्यो एउटा अदृश्य शक्ति हो। त्यसलाई अदृश्य शक्ति यहाँ भएको भएर आत्मा पनि छ यहाँ, भगवानको वास पनि छ यहाँ। एउटा देवी थान जस्तो ठाउँमा अब आत्माले बहस गरेर सबै देवी देवता खेलायो। अनि त्यस कारणले गर्दामा अब अनेकै हुन्छ यो अदृश्य शक्तिमा। अब विश्वास गर्न पनि सबैलाई अब गाह्रै हुन्छ। हेर्नुहोस्, हामीले बुझाउनु पर्छ त्यो, हामीले अब बुझेका कुराहरू।
कसरी बुझाइदिने ल भन्नुहोस् न, कसरी बुझाउने, प्रश्न पार्नु पर्यो नि।
मेरो ध्यानमा सुन्नु, बुझाउँछु। मेरो ध्यानमा चाहिँ मैले के देखेँ भनेपछि के अरे त्यो उहाँको श्रीमतीको नाम लिएर लेखिदिने चाहिँ नराम्रो आत्मा भयो होइन। आत्माले अब के अरे मान्छेको ज्यानमा चढेर, जस्तै उहाँकै घरको सदस्यको ज्यानमा चढेर आत्माले के अरे उहाँहरूलाई लट्याएर केही अब त्यो भन्नाले लट्याएर केही उहाँहरूलाई थाहा हुँदैन अनि लेख्ने हुन्छ के। त्यो चाहिँ आत्माले गरेको उहाँको जेठी श्रीमतीको नाम।
यी आत्माले त्यसो भए घरकै सदस्यमाथि प्रवेश गरेर घरकै सदस्यद्वारा कसैले न कसैले लेख्यो भनौँ।
हजुर हजुर, ज्यानमा प्रवेश गर्छ नि त आत्मा त। हजुर, जस्तै मान्छेको ज्यानमा अब भगवान्हरू प्रवेश गर्नुहुन्छ, जस्तै मेरो ज्यानमा हुनुहुन्छ, अरू अन्य माता धामीहरूको ज्यानमा हुनुहुन्छ नि, त्यस्तै अब आत्मा नराम्रो आत्मा दुष्ट आत्माले चाहिँ उहाँहरूको शिरमा प्रवेश गरेर उहाँहरूले के गरेको पनि थाहा हुँदैन। त्यो हो उहाँको जेठी श्रीमतीलाई लेखेको कारण चाहिँ होइन। त्यो म तेरो जेठी श्रीमती हो भन्ने अब म्यासेजहरू लेखिदिने बोक्सी भनेर त्यो चाहिँ मान्छेकै ज्यानमा आत्मा प्रवेश गरेर चाहिँ गर्छ, मान्छेलाई लट्याएर गरेको हो। त्यो चाहिँ मेरो ध्यान त्यही नै हो।
यो सम्भावना छ त यो मान्छेको जिउमा प्रवेश गरेर एउटा चाहिँ प्रेत आत्माले यो भित्तामा लेख्नु अथवा मोबाइलबाट म्यासेज पठाउनु, अपशब्द प्रयोग गर्नु, यो सम्भावना छ।
अनि अर्को छ किनभने भगवान हुनुहुन्छ, हामी कति ठाउँमा जान्छौँ, कति के अरे मठ मन्दिर धाउँछौँ, भगवान्कै के अरे आशीर्वाद पाउन त जान्छौँ, भगवान्को भक्ति भएर त जान्छौँ होइन। त्यसैले भगवान हुनुहुन्छ नै, र भगवान हुनुहुन्छ भने भूत प्रेत आत्मा नराम्रो आत्मा पनि हुन्छ नै। हेर्नुहोस्, मसान आत्मा पनि विश्वास गर्नेले गर्नुहुन्छ, नगर्नेले गर्नुहुन्न, त्यो मेरो आपत्ति होइन। मैले चाहिँ जे होस् भगवान्को एउटा चेली भएर मैले जानेको कुरा, मैले बुझेको कुराले म काठमाडौँदेखि यहाँसम्म पनि आएँ। अब मैले हिजोदेखि पूजा, अस्तिदेखि मैले सुरु गरिरहेको छु, पूजाहरू भइरहेछ। अब त्यहाँ आत्मालाई शान्ति गराउने, जलेर मरेको आत्मालाई शान्ति गराउने कामहरू भइरहेछ। अब नराम्रो आत्माले बहस गरेको आत्मालाई आजाद गर्ने कामहरू भइरहेछ। धेरै कामहरू मैले गरिरहेको छु। हिजोतिर म आउँदाखेरि मलाई डान्स गरेको पनि भन्नुभयो हेर्दाखेरि होइन, तर म डान्स गरेको होइन, किनभने नराम्रो आत्मा भएको ठाउँमा हामी देवी देवता भएको मान्छे गयो भने, भगवान्को चेलीहरू चेला चेलीहरू गएपछि अटोमेटिक त्यो हुन्छ, कम्पन आउँछ के आउँछ।
त्यो हुन्छ, कम्पन आउँछ।
त्यसलाई डान्स भन्नु हो, ठिकै छ, मलाई केही लाग्दैन।
अलिकति यतातिर कुरा गरौँ, जस्तै घरकै सदस्यमाथि आत्मा चढेर त्यो नराम्रो चाहिँ अपशब्द प्रयोग गरेर जसरी चाहिँ मोबाइल नै भनौँ न खुल्यो भनौँ, मोबाइलमा लक थियो होला, मोबाइल लक पनि खुल्छ।
हजुर, मोबाइल लक खोल्ने मान्छेले नै हो होइन, आत्मा प्रवेश गरेपछि बिचरा उहाँहरूलाई थाहा हुँदैन त्यो कुरा, उहाँहरूलाई झुटो लाउने मान्छेलाई आफैलाई पाप लाग्छ उहाँहरूलाई होइन। कस्तो हुन्छ भने मान्छेको ज्यानमा नराम्रो आत्मा प्रवेश गरेपछि दिमागै थाहा हुँदैन के लेखे के खाए के लाए पनि।